धेरै धेरै धन्यवाद। अहिले मन्तव्यका निम्ति नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू आउँदै हुनुहुन्छ।
हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई विद्यार्थी जीवनदेखि नै हामीले खेलकुदमा अलिकति अग्रसर बनाउँदा जीवनभर एउटा नियमित जीवनको निम्ति सहयोग पुग्ने रहेछ। व्यवहारले यही कुरो देखाउँछ। साथसाथै खेलकुद मित्रता, सुस्वास्थ्य र अनुशासनको निम्ति आवश्यक छ। यस्तो महत्त्वपूर्ण विषयलाई भक्तपुर नगरपालिकाले समयमै खेलकुद प्रतियोगिताको जुन आयोजना गरे हाम्रा विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्यमा जुन ध्यान दिनुभयो त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र अहिले विद्यार्थीहरूको परीक्षाको पनि समय भएको हुनाले हरेक कार्यक्रम समय समयमै आयोजना गर्नुपर्ने र सुरु गर्नुपर्ने भएको हुनाले यस कुरामा पनि हाम्रा साथीहरूले नगरपालिकाले ध्यान दिएको खण्डमा अझ राम्रो हुनेछ। र पुनः एकचोटि फेरि यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै नगरपालिकालाई धन्यवाद दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूलाई।
नगरपालिकाले नियमित रूपमा खेल प्रशिक्षणहरू दिँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी तयार गर्ने कोसिस पनि गरिरहेको छ। यही अनुसार सम्पूर्ण भाइ बहिनीहरूलाई उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गर्नको निम्ति भक्तपुर नगरपालिकाले गरिब विद्यार्थीहरूको निम्ति शैक्षिक ऋणको बन्दोबस्त गरेको छ। तपाईँहरूमध्ये कोही उच्च शिक्षा हासिल गर्न भोलि आर्थिक रूपमा समस्या भएको अवस्थामा भक्तपुर नगरपालिकाले त्यो बन्दोबस्त गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूले आफ्नो खेल राम्रोसँग प्रदर्शन गरी तपाईँहरूले जित हासिल गर्नुहुनेछ भन्ने अग्रिम शुभकामना साथ आजको यस उद्घाटन कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।
सराहनीय पक्ष छ र हामीले कोभिड महामारीबाट बुझिसकेका छौँ, मानव जीवनमा मनोबल, उच्च मनोबल अत्यन्त आवश्यक छ र कुनै पनि विषम परिस्थितिमा मनोबल, अनुशासन, तदारुकता र तत्परता र सहयोगी भावना यी पक्ष, यी आवश्यक पक्षहरू हुन् भन्ने बारेमा कोभिड महामारीबाट पनि हामीले बुझिसकेका छौँ र कोभिड महामारीको पूर्ण रूपमा अन्त्य भइसकेको छैन, निर्मूल भइसकेको छैन। त्यसकारण हाम्रा विशेष गरेर बालबालिकाहरू र जनसम्पर्कमा प्रत्यक्ष रूपमा फ्रन्टलाइनमा रहने स्वास्थ्यकर्मी होस् या शिक्षक शिक्षिका, सबैको उच्च मनोबलको आवश्यकता छ र खेल जीवनले उच्च मनोबल, अनुशासन, सहयोगी भावना र एक आपसमा समन्वय गर्ने भावना दिन्छ र त्यो संस्कार संस्कृति हुर्काउँछ भन्ने हामीले बुझेका छौँ। त्यसकारण यो खेल महोत्सवको आयोजना त्यस अर्थमा पनि भएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यस अर्थमा भक्तपुर नगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। र साथसाथै यतिखेरको आवश्यकता भनेको बालबालिकाहरूको निम्ति खोप हो। खेलकुद जसरी आवश्यक छ भनिरहेका छौँ, त्यसै गरी हाम्रा बालबालिकाहरूको निम्ति, ससाना नानी बाबुहरूको निम्ति खोपको आवश्यकता छ। त्यसकारण खेल खेलिरहँदा, प्रतिस्पर्धामा लागिरहँदा हाम्रो राज्य समक्ष, हाम्रो सरकार समक्ष हामीले हाम्रा बालबालिकाहरूको निम्ति बाँच्ने एउटा आधार अहिलेको निम्ति, अहिलेको सन्दर्भमा खोपको आवश्यकताको विषयमा पनि हामीले आवाज उठाउन आवश्यक छ र त्यस विषयमा पनि हाम्रो नगरपालिका, हाम्रा विद्यालयहरू, हाम्रा शिक्षक शिक्षिकाहरूले आफ्नो ठाउँबाट आवाज दिनुहुनेछ भन्ने आशा एवं विश्वास छ। अन्त्यमा यस खेल महोत्सवको पूर्ण सफलताको कामना गर्दछु र यो खेलमा सहभागिता जनाउने सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद र उत्तरोत्तर प्रगतिको कामना गर्दछु र विजयी हुने, खेलमा अनुशासित भएर प्रतिस्पर्धा गरेर विजय हासिल गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, खेलाडी भाइ बहिनीहरूलाई अग्रिम शुभकामना र अग्रिम बधाई ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नगरभित्रका 92वटा विद्यालयका विद्यार्थीहरूले इज्जत र प्रतिष्ठा आर्जन गर्न यस विद्यालय स्तर खेलकुद प्रतियोगिता विद्यार्थीहरूको लागि एउटा चुनौती पनि हो र प्रतिभा प्रस्फुटन गर्ने थलो पनि हो।
खेलाडीहरूबीच प्रतिस्पर्धाको विकास गर्न र नगरभित्रको विद्यालयका भौतिक पूर्वाधार खेल विज्ञानले जन्माएको स्वस्थ प्रतिस्पर्धा एक अर्कामा प्रतिष्ठा विद्यमान साबित भएको बेलामा फेरि पनि यस वर्ष मङ्सिर 20 गतेदेखि 24 गतेसम्म नगरभरि खेलमय बनाउने भक्तपुर नगरपालिकाले उद्देश्य राखी प्रतियोगिताको आयोजना गरेको छ। यस प्रतियोगिताले भक्तपुरमा अध्ययनरत देशका विभिन्न जिल्लाका विद्यार्थीहरू खेलकुदको माध्यमबाट भक्तपुरको खेलकुद, शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण गरी आएको बारे भक्तपुरबाट बुझेर आफ्नो गाउँ, जिल्ला, नगरमा गएर भक्तपुरबारे तुलना गरी सकारात्मक र नकारात्मक सुझाव हुने हामीले विश्वासका साथ यस प्रतियोगिताको अर्को महत्त्व रहेको हामीले विश्वास गरेका छौँ। कराटे, उसु, ब्याडमिन्टन, खोखो, पश्चिमलापाए, जिम्नास्टिक, एथलेटिक्स गरी 14वटा खेलमा 1885 जना खेलाडीहरू सहभागी रहेको छ भने कुल 915 पदकका लागि प्रतिस्पर्धा गर्नेछ। विजय पराजयको गौरवमय इतिहास बोकेको विद्यालय स्तरको प्रतियोगिता आज हामी सामु चुनौती बोकेर आएको छ। यो खेलकुद सिर्फ बुद्धिजीवी, खेलकुद सङ्घ, जिल्ला सङ्घहरू, खेलकुद समितिहरू, प्रशिक्षक, निर्णायकहरूसँग मात्र सीमित छैन। यसले त सम्पूर्ण भक्तपुरवासीहरू समेत आबद्ध रहेको छ। यस बृहत अभियानलाई सफल पार्न हामी सबैको काँधमा ठुलो अभिभार आएको छ। यस प्रतियोगितालाई सफल बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै प्रतियोगिताबारे सकारात्मक सुझावहरू आउने हामीले विश्वास गरेका छौँ भने साथै यो खेल भलिबल र जिम्नास्टिक खेल शहीद स्मृति खेल मैदानमा हुनेछ। पश्चिमलापाया भुटीचाल दत्तात्रेय चोकमा हुनेछ। खोखो कमल विनायक र एथलेटिक्स फुटसल महेश्वरी खेल मैदानमा हुनेछ। फुटबल पद्ममा हुनेछ। उसु र तेक्वान्डो विद्यार्थी निकेतनमा हुनेछ। ब्याडमिन्टन लिबालिबी कभर हलमा हुनेछ भने टेबल टेनिस बासु माविमा हुनेछ। कबड्डी आदर्शमा हुनेछ र कराटे खेल 6वटा कार्यालयमा हुने जानकारी गराउँदै यहाँ उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्णलाई युवा तथा खेलकुद समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक अभिवादन म व्यक्त गर्दछु। आज पुनः एकपल्ट प्रत्येक वर्ष जस्तै खेलकुदको भक्तपुर नगरपालिका अन्तर्गत विद्यालय स्तरीय यो खेलकुद प्रतियोगिता हुँदैछ। मैले सधैँ भन्ने गर्दछु, नेपालको 700 भन्दा बढी 753वटा स्थानीय निकायहरूमा कुनै पनि स्थानीय निकायले यस प्रकारको खेलकुदको भव्य किसिमले प्रतियोगिता जुन विद्यालयहरूलाई यो मौका प्रदान गरिएको छ, त्यो कुरा कहीँ पनि कसैले पनि गरेको छैन। म सधैँ भन्छु, पहिले भने अहिले पनि भने, मलाई त लाग्दछ न त यो पहिले भएको थियो न पछि नै होला जस्तो लाग्छ। यो अत्यन्तै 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 यो खेलकुदको क्षेत्रमा महत्त्वपूर्ण भक्तपुर नगरपालिकाको पाइला हो। अन्य क्षेत्रमा जस्तै भक्तपुर नगरपालिकाले खेलकुदमा यति चासो व्यक्त गरेको मलाई अरू स्थानीय निकायले गरेको थाहा छैन। त्यस्तै गरेर अब यस्तो भन्दै गर्दाखेरि आज विशेष गरेर यो विद्यालयका छात्र छात्राहरू यहाँ हुनुहुन्छ, प्राचार्यज्यूहरू हुनुहुन्छ। हामीले भन्दै गर्छौँ सधैँ, हाम्रो मेयरज्यूले पनि भन्नुभयो खेलकुदको महत्त्व, खेलकुद मानसिक विकासको लागि, शारीरिक विकासको लागि, अझ नैतिक विकासको लागि पनि खेलकुदको महत्त्वपूर्ण भूमिका रहन्छ। खेलकुदले अनुशासन सिकाउँछ, खेलकुदले नेतृत्व विकास गराउँछ, खेलकुदले अनेक किसिमको फाइदाहरू छ भनेर हामी भन्दै गर्दछौँ, हामी सुन्छौँ पनि, तर वास्तविकमा हो पनि। तर एउटा विडम्बना के भन्दाखेरि अब विशेष गरेर खेलकुदको महत्त्व यसरी गुणगान गर्छौँ, तर आज दुई चार हप्ता यो दुई चार महिना यो हामीले बिर्सिन्यौँ। त्यसपछि हाम्रो प्राचार्यहरू अनि हाम्रो भाइ बहिनीहरूले पनि खेलकुदलाई त्यति महत्त्व गरेर हामीलाई भने अनुसार त्यसलाई महत्त्व दिएको पाइँदैन। अझ विशेष गरेर अहिलेको समयमा अनलाइन क्लास, यो कोभिडको विशेष विषम परिस्थितिमा अनलाइन क्लास छ। अनलाइन क्लास भन्यो कक्षामा पनि जानु पर्दैन, स्कुलमा पनि जानु परेन, अनि घरैमा बस्यो, कोठैमा बस्यो, अनि शारीरिक परिश्रम हुने खालको व्यायाम लगायतका केही पनि एक्टिभिटी हुँदैन। त्यो कारणले गर्दाखेरि अझै भाइ बहिनीहरूमा कम उमेरमा पनि नलाग्नुपर्ने रोगहरू लागेको हामीले देखेका छौँ। अब एउटा चाहिँ के भन्छ भन्दाखेरि भाइ बहिनीलाई भनिहालौँ म, जस्तै कि अब टेलिभिजन हेर्ने एउटा चाहिँ अङ्ग्रेजीमा स्ल्याङ छ, एउटा काउच पोट्याटो भनेर। काउच पोट्याटो भनेर कस्तो भन्दाखेरि टेलिभिजन मात्र हेर्ने, अगाडि चेयरमा बसेर टिभी मात्र हेर्ने, अनि अरू कुनै व्यायामहरू के पनि नगर्ने, त्यस्तोलाई चाहिँ काउच पोट्याटो। काउच पोट्याटोको मतलब यो चेयरमा मेजमा बसेको आलु, आलु राम्रो पनि आलु, नराम्रो पनि आलु। आलु भनेपछि यसको प्रतीकको रूपमा के पनि आउँछ भन्दाखेरि आलु भनेपछि त्यो डायबिटिजको सँग पनि सम्बन्धित भयो त्यो। त्यसैले गर्दा हामी यो आलु पनि हामी सबैजना धेरै जस्तो ठुलो आलु र सानो आलु होइन, भाइ बहिनीहरू सानो आलु, हामी पनि अहिले त टिभीमा र मोबाइलमा व्यस्त हुन्छौँ, अनि हामी पनि ठुलो आलु। त्यसैले यसको स्ल्याङमा चाहिँ काउच पोट्याटो भनेर भन्छ। अहिले त अब अनलाइन अब हुँदा हुँदा अनलाइन क्लास कक्षा पनि अनलाइन भइसकेपछि त अब झनै त्यो विद्यार्थीहरूको चाहिँ काउच पोट्याटोमा चाहिँ साँच्चीकै काउच पोट्याटो धेरै भएको छ। त्यसैले गर्दाखेरि त्यसबाट त्यो स्ल्याङबाट आफूलाई उन्मुक्त गर्नको लागि खेलकुदको महत्त्व छ। खेलकुद भन्ने सक्नेले अनि यदि खेलकुद शुल्क भन्दा उठाउने स्कुलले कमसेकम त्यसको लागि पनि खेलकुदलाई पनि प्रशिक्षकको व्यवस्था गर्नु भएदेखि राम्रो हुन्छ भनेर सधैँ म कराएर आइराखेको छु। आज पनि त्यो भन्छु, कृपया सक्नेले चाहिँ खेलकुदको प्रशिक्षकको व्यवस्था गरिदिनुहोस्। प्रशिक्षक पनि अहिले शिक्षक बराबर भयो, प्रशिक्षकले पनि एउटा पेसा भइसकेको छ, त्यसको पनि सम्मान गरिदिनुहोस् प्लिज, यति भन्छु। गर्नेतिर लाग्दा मेरो विचारमा सबै खेलको लागि राम्रो होला भन्ने आज पनि मैले अनुरोध गरेँ। अर्को कुरा म के पनि भन्ने भन्दाखेरि यो आजको यो खेल, यो 92 स्कुलको जुन सहभागी भएको छ, यो एउटा मिनी ओलम्पिक जस्तो, मेरो विचारमा त एउटा मिनी ओलम्पिक, भक्तपुर नगरभित्रको स्कुलहरूको एउटा सानो ओलम्पिक जस्तो मलाई लाग्दछ। त्यसैले यसलाई अझै व्यवस्थित गर्नु छ, अझै जिल्लाका खेलकुद सङ्घहरूसँग समन्वय गरेर अझै यसलाई राम्रो गर्न सकिन्छ भन्ने पनि मैले अनुरोध गरेँ। अनि अर्को कुरा हाम्रो मेयरज्यूले सधैँ भन्नुहुन्छ, मलाई थाहा छ, हामीले केन्द्रको मुख ताक्ने होइन, हामीले सकेको जति हामीले गर्ने हो भनेर भन्नुहुन्छ, त्यो अनुसार गरी पनि राख्नु भएको छ। अर्को कुरा म केमा पनि म भक्तपुर नगरपालिकाको पालिकाको म व्यक्तिको हैसियतले के पनि म भाग्यमानी ठहरेँ भन्दाखेरि वास्तवमा मैले बढाइ चढाइ गरेर गरेको होइन। हाम्रो नेपाल मजदुर किसान पार्टीको प्रतिनिधित्व छ सबैजना भक्तपुर नगरपालिकाभित्र। अनि घोषणापत्रमा जुन खेलकुदमा उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो प्रतिबद्धता अनुसार मैले पाएको छु। किन भन्दा खेलकुदमा मैले धेरै बिताएको छु, धेरै ठाउँमा मेरो अनुभव छ। त्यो हिसाबले यहाँ गुण यो घोषणापत्र भनेर भाइ बहिनीले नबुझेको हुनसक्दछ। घोषणापत्र भनेको हामी आएपछि यो यो गर्छु भनेर भन्नुभएको छ। अरू क्षेत्रमा लगायत यो खेलकुदमा पनि उहाँहरूले भनेअनुसार गर्नुभएको छ। अब जस्तै कि पत्र पत्रिकामा आएको छ भक्तपुर मोडेल, यो यो हाम्रो भक्तपुर मोडेल भनेर हाम्रो पुनर्निर्माणमा भक्तपुर मोडेल भन्ने आएको छ पत्र पत्रिकामा। अब मेरो विचारमा त यो खेलकुदलाई पनि मेरो विचारमा यो भक्तपुर मोडेल भनेर नै भन्दाखेरि पनि अत्युक्ति नहोला जस्तो लाग्छ। म आज यति नै भने।
All competitors, we promise that we shall take part in this Bhaktapur Municipality Inter-School Games, respecting and abiding by the rules which govern them, committing ourselves to the true spirit of sportsmanship without doping and drugs for the glory of sport and true honor of our teams. Thank you.
त्यस्तै गरी
In the name of all the coaches, we promise to respect all the athletes, officials and coaches in this Bhaktapur Municipality Inter-School Game. We all act in the best interest of athletes and school without doping and drugs. We will commit ourselves to ensure that the spirit of sportsmanship and the fair play fully adhered to and upheld always. Thank you and all the best.
In the name of the judges and officials, we promise that we shall officiate in this Bhaktapur Municipality Inter-School Game with complete impartiality, without doping and without drugs. We will respect and abide by the rule which govern the game in the true spirit of sportsmanship. Thank you and best wishes.
सभापतिज्यूको निर्देशानुसार म आजको यस कार्यक्रम यो उद्घाटन समारोह यही सकिएको जानकारी गराउँदछु। यहाँहरू सम्पूर्ण।
श्याम सर, यसपालिको भक्तपुर नगर व्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता उद्घाटन भएको छ होइन, उद्घाटन सत्र कस्तो रह्यो?
भर्खर मात्र सम्पन्न उद्घाटन र्याली भक्तपुरको दत्तात्रेयबाट सुरु भई नासमना वंशगोपाल हुँदै शहीद स्मृति खेल मैदानमा हामीले अहिले भर्खर नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यूको प्रमुख आतिथ्यमा भर्खर मात्र हामीले उद्घाटन सत्रलाई सम्पन्न गरेका छौँ र यसबाट जुन उहाँहरूको मार्गनिर्देशन छ त्यो मार्गनिर्देशन अनुसार भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिले कार्यान्वयन गर्दै जाने हामीले उद्देश्य राखेका छौँ।
हजुर, यसपालिको प्रतियोगितामा के कस्तो प्रतियोगिताहरू अथवा गेमहरू खेलाडीहरू सहभागी हुनेछन्?
यसमा जुन विद्यालय स्तरको खेलकुद प्रतियोगितामा हामीले विद्यालय स्तरबाट नै हाम्रो विद्यालयका विभिन्न खेलका विद्यार्थीहरू तयार होस् भन्ने उद्देश्यले हामीले यो प्रतियोगितालाई अगाडि बढाएका छौँ।
हजुर, कतिको सङ्ख्यामा सहभागी हुनेछन्?
अहिले भर्खर मात्र मलाई जानकारी भएअनुसार 1800 भन्दा बढी खेलाडीहरू यो खेलमा 14वटा खेलमा प्रतिस्पर्धा गर्नेछन्।
हजुर, अब हरेक वडा वडामा खेलकुद प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ होइन, अब कसरी छुट्याइएको छ, कुन ठाउँमा कसरी खेलहरू प्रतियोगिताहरू आयोजना गर्नेछन्?
यसमा जुन भक्तपुर नगरपालिकाद्वारा वडा समिति अन्तर्गतका जुन खेलकुद समितिहरू गठन गरेका छौँ ती खेलकुद समितिहरूको मातहतमा राखेर हामीले यो प्रतियोगितालाई सञ्चालन गर्नेछौँ र दसैँ वडामा यो खेल प्रतियोगिताहरू सञ्चालन हुनेछ।
हजुर, विशेष गरी यो प्रतियोगिता विद्यालय स्तरमै किन आवश्यक छ?
विद्यालय स्तर भनेको खेल क्षेत्रको प्रारम्भिक क्षेत्र भएको कारणले गर्दाखेरि हामीले विद्यालय स्तरको खेलकुद प्रतियोगितालाई प्राथमिकता दिएर प्रतियोगिताहरू सञ्चालन गरेका छौँ। विद्यालय स्तरको खेलकुद प्रतियोगिता मात्र नभइकन नगरपालिकाले विद्यालयलाई केन्द्रित गरेर खेलकुद प्रतियोगिता र प्रशिक्षण र विद्यालय विद्यालयमा गएर जुन प्रशिक्षण दिने काम पनि भइरहेको छ।
हजुर, भनेपछि अब सञ्चालनमा रहेका विद्यालयका हरेक विद्यालयहरू अथवा विद्यार्थीहरू यो प्रतियोगितामा सहभागिता देखिन्छ अघि र्याली हुँदाखेरि पनि होइन। अब र्यालीमा सहभागिता भएअनुसार चाहिँ खेलकुदमा कतिको सहभागिता र सक्रियता देखिन्छ विद्यार्थीहरूको?
यसमा विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको छ र यसले खेललाई जुन जिल्ला स्तरको, क्षेत्रीय स्तरको र राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्नको लागि सहजीकरण हुनेछ।
हजुर, अब यो प्रतियोगितामा विशेष गरेर व्यावसायिक खेलाडीहरू सहभागी हुन्छन् कि विद्यालयमा पढ्ने विद्यार्थीहरू नै सहभागी हो?
यसमा हामीले कक्षा 1 देखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई केन्द्रित गरेर यो विद्यालय स्तरको खेलकुद प्रतियोगिता आयोजना गरेका छौँ।
कसरी वर्गीकरण गरिएको छ त कक्षा 1देखि?
यसमा अब खेलको आधारमा हामीले वर्गीकरण गरेको छ। जस्तै कसिमाला पाइलाई हामीले 1 कक्षादेखि 12 कक्षासम्मलाई का विद्यार्थीहरूलाई वर्गीकरण गरेका छौँ भने भलिबलमा 8 कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई केन्द्रित गरेर यसरी वर्गीकरण गरेर हामीले यो प्रतियोगितालाई सञ्चालन गरेका छौँ।
हजुर, अब विद्यार्थीहरू विद्यालयमा पढिरहेछन्, कोरोनाका कारण 2 वर्षसम्म पढ्न पाएका छैनन् होइन विद्यालयमै गएर। अब पछिल्लो चरणमा विद्यालय सुरु भइरहेको प्रसङ्गमा खेलकुद पनि सुरु भयो, उहाँहरूलाई चाहिँ प्रशिक्षण दिएर यो प्रतियोगितामा सहभागिता जनाउनु भएको छ कि उहाँहरू आफैले सिकेका अनुसार मात्रै यो प्रतियोगितामा प्रतिस्पर्धी गर्छन्?
यसमा यो विभिन्न जिल्ला सङ्घहरूले जुन प्रकारले यो विद्यार्थीहरूलाई प्रशिक्षण दिइराखेको छ र साथसाथै जुन भक्तपुर नगरपालिकाले 6वटा खेलको प्रशिक्षण दिइराखेको छ र भक्तपुर नगरपालिकालाई नै पूर्णकालीन प्रशिक्षकहरू तयार गरेर विद्यालय विद्यालयहरूमा हामीले प्रशिक्षक पठाएर यसरी ट्रेनिङ दिइराखेको छ। त्यही अनुसार हामीले यो प्रतियोगितालाई सञ्चालन गरेका छौँ।
हजुर, भन्ने गरिन्छ हरेक व्यक्तिले एउटा खेलकुद खेल्नुपर्छ स्वास्थ्यको लागि, स्वास्थ्य र मानसिक स्वास्थ्यका लागि होइन भनेर चाहिँ भनिएको प्रसङ्गमा चाहिँ अब विद्यार्थीहरूको बिचमा हरेक खेलहरू पुगेको अवस्था छ?
यसमा हामीले प्रत्येक विद्यालयहरूमा हामीले यो जुन अहिले सहभागिता अनुसार प्रत्येक विद्यालयमा का विद्यार्थीहरू विभिन्न विधामा भाग लिएका छन्। ती भाग लिएको आधारमा हामीले भन्न सकिन्छ कि प्रत्येक विद्यालयहरूमा अहिले खेलाडीहरू छन् र ती खेलाडीहरू यसमा सहभागी भएका छन्।
हजुर, अघि उद्घोष गरिसक्नु भएको छ 1800 भन्दा बढी खेलाडीहरू यसमा सहभागी हुन्छन्।
हजुर,
अब उहाँहरूलाई चाहिँ पुरस्कारको व्यवस्था के छ उहाँहरूको अब प्रतियोगितामा खेलकुदमा आकर्षण बढाउनको लागि?
यसमा हामीले खेलाडीहरूलाई मेडल र प्रमाणपत्रबाट पुरस्कृत गर्नेछौँ र विद्यालयहरूलाई हामीले सिलद्वारा पुरस्कृत गर्नेछौँ भने विद्यालयलाई हामीले खेलकुद सामग्रीहरू वितरण गरेर यसरी यो प्रतियोगितालाई हामीले पुरस्कार लगायत विभिन्न माध्यमबाट हामीले पुरस्कृत गर्ने उद्देश्य राखेका छौँ।
समुदायको बिचमा रहेको सामुदायिक तथा निजी विद्यालयहरू यति बेला चाहिँ खेलकुद मैदानको अभावमा खेलकुदको सामग्रीको अभाव छ भनेर कुरा पनि सुनिन्छ होइन? अब उहाँहरूको बिचमा अब खेल सामग्री र आवश्यक बन्दोबस्तीका लागि युवा तथा खेलकुद समिति भक्तपुर नगरपालिकाले के गर्दैछ?
यसमा हामीले प्रत्येक सहभागी हुने बित्तिकै विद्यालयलाई खेलकुद सामग्री लगभग जुन 74 पछाडि प्रत्येक वर्ष हामीले यसरी खेलकुद सामग्रीहरू दिइआएका छौँ, त्यही अनुसार विद्यालयहरूले प्रशिक्षण गराइराखेको छ।
खेल धेरै प्रकारका छन् होइन, त्यसमध्ये विद्यालय स्तरमा खेल्ने खेलहरूलाई कसरी वर्गीकरण गरेको छ, प्राथमिकता दिएको छ?
यसमा 14वटा खेललाई हामीले जिल्ला सङ्घहरूबाट यसरी सल्लाह र सुझाव लिएर, बुद्धिजीवीहरूसँग सल्लाह र सुझाव लिएर हामीले यो प्रतियोगितालाई अगाडि सारेका छौँ।
हजुर, अब प्रतियोगिता अवधिभर विभिन्न क्षेत्रमा वडा वडा स्तरमै प्रतियोगिता आयोजना हुन्छ। भक्तपुर नगरभरि खेलकुद महोत्सव भइरहेको छ होइन? यो महोत्सवमा अब स्थानीय समुदाय मात्रै सहभागी हुन्छन् कि अरू ठाउँका दर्शकहरू पनि सहभागी हुन्छन्?
यसमा यो जुन निर्णायकहरू राष्ट्र तथा अन्तर्राष्ट्रिय निर्णायकहरू यसमा सहभागी हुनेछ र विद्यालय भन्नाले भक्तपुर नगरभित्र 92वटा विद्यालयहरू छन्, ती विद्यालयहरूका विद्यार्थीहरू सहभागी हुनेछ। यसमा चाहिँ विभिन्न जिल्लाबाट भक्तपुरमा अध्ययन गर्न आउने विद्यार्थीहरू पनि यसमा सहभागी हुनेछ।
हजुर, यो प्रतियोगिता हरेक वर्षको निरन्तरता हो कि यो विशेष कार्यक्रम हो?
यो प्रत्येक वर्ष जुन नेपाल मजदुर किसान पार्टीको घोषणापत्रको आधारमा हामीले यो घोषणापत्रमा उल्लेख गरिएका अथवा जनतालाई जुन वचन दिएका छौँ त्यो वचन दिएका कुराहरूलाई पुरा गर्ने उद्देश्यले यो भक्तपुर नगरस्तरीय हामीले विद्यालय प्रतियोगितालाई लिएका छौँ।
हजुर, अब आजको कुराकानीमा श्रोता दर्शकहरूमा यो भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको बारेमा के आग्रह र सन्देश दिनुहुन्छ?
यसमा यो जुन नगरभित्र दसैँवटामा यो विभिन्न खेलहरू यो प्रतियोगिता हुँदैछ, त्यसमा सहभागी भएर सकारात्मक र नकारात्मक कुराहरूलाई हामीले जानकारी दिनुहुनेछ भन्ने हामीलाई लाग्छ र युवा तथा खेलकुद समिति त्यो सुझावबाट हामी अगाडि बढ्नलाई सजिलो हुनेछ।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद जनसञ्चार टेलिभिजनलाई पनि।